लाई नमस्कार गाइजहरू। यो चाहिँ हाम्रो बाउ बाजे, हजुरबाउ, कुप्रा बाउ, जिजु बाउहरूले प्रयोग गर्ने यो यसलाई भन्छन् मदानी अनि यसलाई भन्छन् ठेकी। यो चाहिँ परापूर्वकालमा, अहिले त अब मिक्सरमा दुनियाँ नयाँ प्रविधि आयो होइन, दुनियाँ प्रविधि छ, हेर्छन् मान्छेले, हेरिरहन्छन्, उ गरिरहन्छन् होइन। तर पहिला पहिला मैले पनि यो ठेकीको दही मही चाहिँ धेरै खाएको क्या। म चाहिँ सानै उमेरदेखि यो ठेकीको दही मही साह्रै मन पराउने मान्छे परेँ क्या। यहाँ आज हाम्रो भाइकोमा यो ठेकी र मदानी दुइटै यहाँ भेटियो। ल यसलाई ल्याउ ल्याउ यहाँ बाहिर राख राख। यो चाहिँ एउटा ऐतिहासिक कुरो हो, मान्छेले बिर्सिसके यो ठेकी कस्तो हुन्छ। हाम्रा छोराछोरीले अब ठेकी कस्तो हुन्छ भनेर सोध्यो भने कस्तो हुन्छ कस्तो हुन्छ उनीहरूलाई थाहै छैन। हामी चाहिँ अब बानी परेका, खाइरहेका, दहीमै खाइरहेका मान्छे, त्यो भएर हामीलाई चाहिँ थाहा छ ठेकी यस्तो हुन्छ, यसलाई ठेकी भनिन्छ, यसलाई मदानी भनिन्छ भनेर हामीहरू यसरी देखाउँछौँ। यो मदानी हो होइन। अब यो मदानी चाहिँ एउटा डोरीमा लगाएर खम्बामा डोरी बाँधेको हुन्छ। त्यो डोरीमा यो मदानी लगाएपछि यहाँ यो दुईवटा, यहाँ यी दुईवटा जोइन देखियो। यो जोइन चाहिँ घारघुर घारघुर पार्ने हो। त्यो डोरी, त्यो बानिने डोरीलाई चाहिँ नेती भनिन्छ है। त्यो नेती हो। नेती चाहिँ यहाँ मैले देखाउन सकिनँ होइन, तर ठेकी र मदानी चाहिँ मैले देखाएँ हजुरहरूलाई, हेर्नुहोला। यो ठेकी हो, दारको ठेकी भन्छन् यसलाई। अस्ति मैले हेटौँडाको दारको ठेकी भनेर एउटा सिमेन्टेड ठेकी मात्रै देखाएको थिएँ। आज चाहिँ प्योर दारको ठेकी देखाउँदैछु म हजुरहरूलाई। ल हेर्नुहोस् है, यो दारको ठेकी मदानी सहितको। आजलाई मैले यो सानो जमर्को गरेर यो देखाएँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ? युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणमा गएर आफ्नो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त।